दिएका निर्देशनहरू, सरकारमा छँदा दिएका निर्देशनहरू के थिए? अलोकतान्त्रिक थिए, भ्रष्टाचार उन्मुख थिए, भ्रष्टाचारलाई संरक्षण गर्ने खालका थिए, विकास नगर्ने खालका थिए, दृष्टिकोण विहीन खालका थिए, अथवा देशलाई बाटो दिने, विकास गर्ने, सुशासन दिने, सामाजिक क्षेत्रमा आमूल परिवर्तन ल्याउने खालका थिए। शिक्षा स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा के कस्ता दृष्टिकोण थिए, ती कुरा म अहिलेको जेनजी सरकार भनिने यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको।
अप्सरा अपरेसनमा आउने दाइ पनि आउनु भएको छ।
यो सरकारलाई म भन्न चाहन्छु, यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बीचमा ल्याओस्, अरूको पनि ल्याओस्, उहाँहरूका पनि ल्याओस्। मैले भनेका सम्पूर्ण कुराहरू यो सरकारले हिम्मतका साथ जनताका बीचमा पुर्याओस्, प्रकाशित गरोस् कुराहरू। कर्मचारीलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, ती कुराहरू बाहिर ल्याऊ। प्रहरीलाई दिएका निर्देशन रेकर्डेड छन्, ती बाहिर ल्याऊ। अथवा अरू क्षेत्रमा गरिएका कुराहरू रेकर्डेड छन्, बाहिर ल्याऊ। हामीले गरेका कामहरू रेकर्डेड छन्, बाहिर ल्याऊ। हामी कुनै षड्यन्त्र गर्दैनौँ, हामी कुनै छलछाम गर्दैनौँ। छलछाम र षड्यन्त्र होइन, हामी पारदर्शी ढङ्गले अगाडि बढ्छौँ। जुनसुकै कुरामा पनि हाम्रो नीति हो पारदर्शिताको, स्वच्छताको र जनतालाई सेवा सुविधा उपलब्ध गराउने कुरा, शान्ति सुव्यवस्था कायम गर्ने कुरा, कानुनी राज स्थापना गर्ने कुरा हाम्रो नीति हो। त्यही अनुसार हामी चलेका छौँ। म भन्न चाहन्छु सरकारले त्यो गरोस् न त, हामीलाई एक्सपोज गरोस्। सरकारले हामीले भनेका कुराहरू, गरेका कामहरू सारा अब यी सबै कुराहरू सरकारले
खोइ, मैले त चिनेकै छैन।
म आग्रह गर्छु।
अस्ति त्यो फोटोमा देखेको।
भ्रष्टाचार गर्यो भन्ने हल्ला गरेर हुँदैन।
फोटो खिचेको।
कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो? अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको, पासपोर्ट रोक्ने, के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के छ? फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्था पुनर्स्थापना गर्छौँ। अहिले तपाईँहरूले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अनि सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर